नमस्कार प्रिय महोदय, असोज 26 गते भित्र यी 5 राशीलाई पर्दैछ भाग्यचिठ्ठा, 2 राशीलाई खडेरी, यी काम कसैले गर्दै नगर्नु। विक्रम सम्वत 2081 साल असोज 20 गते आइतबारदेखि असोज 26 गते शनिबारसम्म, यानि कि सन् 2024 को अक्टोबर 6 देखि अक्टोबर 12 सम्मको समय तपाईका लागि कस्तो छ त? यो साप्ताहिक समय तपाईका निम्ति कस्तो छ? यो साता कुन राशिका निम्ति शुभ, कुन राशिका निम्ति अशुभ, कुन राशिले शुभ समयमा के गर्ने, कुन राशिले अशुभ समयमा के नगर्ने, 12 राशिकै राशि चर्चा गर्न आइपुगेको छु। नवदुर्गाको समय छ, दुर्गाको उपासनाको समय हो यो, विजयादशमीको समय हो यो। त्यसै कारणले यो सप्ताह विशेष पनि छ, महत्त्वपूर्ण पनि छ। यो महत्त्वपूर्ण सप्ताह कुन राशिका लागि कस्तो हुँदैछ त, कसरी बित्दैछ त, आउनुहोस् चर्चा गर्छु। मेष राशिबाट सुरु गरेर मीन राशिमा लगेर सक्नेछु। पहिलो राशि मेष राशि। चु, चे, चो, ला, ली, लु, ले, लो र अबाट नाम सुरु हुनेको राशि मेष हुन आउँछ। तपाईको जन्म मेष राशिमा भएको मानिन्छ। मेष राशिका निम्ति यो साता सुखद त देखिन्छ नै, आकस्मिक धनलाभ तथा शुभ समाचार सुन्न पाउँदा मन प्रसन्न रहनेछ। एकातिर चाडपर्वको रौनक, अर्कोतर्फ कामका अवसरहरूले पनि पछ्याउने समय छ मेष राशिका जातकका लागि। अगाडिदेखि नै रोकिएका कामहरू सुचारू हुनाले मनमा प्रसन्नता पनि देखिनेछ। तर हतारको निर्णय तपाईका लागि भारी पर्न सक्छ, यो कुरामा विचार पुर्याउनुहोला। र अर्को कुरा, बुधबार पछि तपाईको स्वास्थ्यमा गडबडी आदि हुन सक्छ। खानपानमा तपाईले उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। पिरो र मसलेदार खाना र हतारको निर्णय त्याग्नुस् भन्ने तपाईलाई सल्लाह भयो। गुलाबी रङको प्रयोग तथा 7 अङ्कको प्रयोग अनि माता दुर्गाका साथै भगवान शङ्करको नियमित पूजा प्रार्थना आराधना नछोड्नुहोला। तपाईलाई पूरा पूरा शुभ लाभ हुनेछ मेष राशिका जातकका लागि। अब पालो वृष राशि। उ, इ, ए, ओ, वा, वि, उ, बु, बे, बोबाट नाम सुरु हुने मित्रहरू सुन्नुहोस्। यो महत्त्वपूर्ण सप्ताहले तपाईका निम्ति इन्टरटेनमेन्ट भनेको मनोरञ्जनात्मक कार्यमा रुचि बढाएर लैजानेछ वृष राशिका जातकलाई। अलिकति आध्यात्मिक सोच पनि बढेर आउन सक्छ यो साता, यो सप्ताहमा तपाईका लागि। काम काज पेसा व्यवसायमा समय त्यति खराब त होइन, तर त्यति उच्च र महत्त्वपूर्ण पनि होइन मान्न सकिन्न, सामान्य समय छ। विशेष गरी भूमिसँग सम्बन्धित, जग्गा जमिनसँग सम्बन्धित कामबाट तपाईलाई लाभ मिल्ने सप्ताह हो भन्दा फरक नपर्ला। र विशेष गरी तपाईलाई साताको मध्येबाट बिहिबारबाट अलिकति तपाईलाई घरायसी टेन्सनले सताउन सक्छ, खर्च बढी नै देखिन्छ, खर्च कन्ट्रोलमा तपाईले पुरै ध्यान दिनुपर्ने देखिन्छ। आम्दानी न्यून र खर्च बढेर जाँदाखेरि तपाईलाई घरायसी टेन्सनले सताउने प्रबल सम्भावना देखिन्छ। 8 अङ्कको प्रयोग, पहेँलो कलर मिक्स भएको वस्त्र धारण तथा नवग्रहको स्मरण सँगसँगै नियमित माता दुर्गाको आराधना नबिर्सनुहोला। यति कार्य गर्नुभयो भने तपाईका अशुभताहरू टरेर जानेछन्। मिथुन राशिले सुन्नुहोस्। मिथुन राशि यानि कि का, कि, कु, घ, ङ, छ, त्यसैगरी के, को र हाबाट नाम सुरु हुने मित्रहरू तपाईका निम्ति यो सप्ताहले लाभदायक यात्रा गराउन सक्छ। एउटा त अर्को शुभ कामका अवसरहरू आउने सम्भावना त्यत्तिकै प्रबल देखिन्छ। आफूभन्दा ठुला बडाले तपाईको कामको प्रशंसा गरिदिँदा मन पनि त्यत्तिकै प्रसन्न रहला। धार्मिक सामाजिक कार्यमा सरिक हुने अवसर पनि तपाईलाई नजुर्ला भन्न सकिन्न। अगाडिदेखि रोकिएका कामहरूले निरन्तरता पाउन सक्ने प्रबल सम्भावना पनि देखिन्छ भने सेयर बजारको कारोबार पनि तपाईको पक्षमा हुने देखिन्छ। यो अनुकूल समयमा तपाईले हरियो रङ तथा 5 अङ्कको प्रयोग, साथै नियमित रूपमा तपाईले सूर्यलाई जल चढाउने र माता दुर्गाको है यो नवरात्रको समय भएको कारणले पनि दुर्गा माताको पूजा आराधना गर्न नभुल्नुहोला। तपाईका अशुभताहरू टरेर जानेछ, पूरा शुभफल तपाईको पोल्टामा पाल्नेछ। कर्कट राशिले सुन्नुहोस्। कर्कट राशि यानि कि he, who, हे, हो, डा, डी, do, day, डोबाट नाम सुरु हुने मित्रहरू सबै यो राशिमा पर्नुहुन्छ। तपाईको जन्म कर्कट राशिमा भएको मानिन्छ। तपाईलाई यतिखेर शत्रु बैरीसँग एकदमै सतर्क रहनुपर्ने अवस्था देखिन्छ है।
मनमा पनि अनेक तर्कनाहरूसँगै डरले डेरा जमाउन सक्छ। पारिवारिक झमेला पनि यही समयमा बढेर जान सक्ने स्थिति तपाईका लागि देखिन्छ। त्यसैले असाध्यै संयमित रहेर अगाडि बढ्नुपर्ने समय छ। अरूको सहजै विश्वास गर्ने बानी तपाईले त्यागिदिनुहोस्। तपाईले विघ्नहर्ता गणेश भगवानको नियमित पूजा गर्ने, साथै यो दुर्गा भवानीको पूजा काल भएको कारणले पनि, नवरात्रको समय भएको कारणले पनि दुर्गा माताको पूजा आराधना पनि नियमित रूपमा गरिराख्नुहोस्। 6 अङ्कको प्रयोग, सेतो कलरको प्रयोग बढी गर्ने र तपाईले यो साता शान्त चित्तले सोचेर निर्णय गर्ने गर्नुहोस्। तपाईलाई शुभ फल प्राप्त हुनेछ। अब पालो सिंह राशिको। सिंह राशि यानि कि मा, मी, त्यसैगरी मु, मे, मो, टा, टी, टु, टेबाट नाम सुरु हुने मित्रहरूको जन्म सिंह राशिमा भएको मानिन्छ। तपाईलाई यो साता धर्म कर्ममा मन जाने, मन्दिर दर्शन तथा पूजा प्रार्थनामा रमाउने खालको समय देखिन्छ। यति हुँदाहुँदै पनि नयाँ काम, नयाँ कुराको ज्ञान, नयाँ नयाँ राय सल्लाह लिने अवसरहरू पनि तपाईलाई प्राप्त हुने देखिन्छ। विशेष गरी आफूभन्दा सिनियरबाट यस्तो खालको अवसर तपाईलाई मिल्न सक्छ। सेयर बजारको लगानी, परोपकारी काम यो समयका लागि लाभप्रद देखिन्छ भने साताको अन्त्यतिर चाड पर्वको रौनकले छपक्कै छोपेर ल्याउँदा पर्वको रौनक भन्दा पनि आफ्नो काम नबन्दा खिन्नता पनि बढेर जान सक्छ भित्री मनमा। तपाईले रातो वा निलो रङको वस्त्रको प्रयोग अथवा निलो वा रातो रङको प्रयोग बढी गर्ने, सात अङ्कको प्रयोग गर्ने, भगवान शङ्करसँगै माता दुर्गाको पूजा आराधनामा मन लगाउने गर्नुभयो भने तपाईलाई सबै राम्रो भएर जानेछ। अब पालो अर्को राशि यानि कि कन्या राशि सुन्नुहोस्। कन्या राशि यानि कि टो, पा, पी, पु, त्यसैगरी स, अण, ठ, पे, पो आदिबाट नाम सुरु हुने मित्रहरूको जन्म कन्या राशिमा भएको मानिन्छ। यी अक्षरबाट तपाईको नाम सुरु हुन्छ भने अवश्यमेव तपाईको राशि कन्या हुन आउँछ। यो सप्ताह तपाईका निम्ति लाभदायक यात्रा, मिष्टान्न भोजन प्राप्ति, मान सम्मानको बढोत्तरी, पेसा व्यवसायमा उन्नति प्रगति आदि शुभ लाभको समय योग तपाईका निम्ति बनेको देखिन्छ। मेरो प्रिय महोदय, मध्य सातासम्म खुब राम्रो समय छ कन्या राशिलाई भने बुधबार पछि अलिकति खिन्नता बढेर जान सक्छ मनमा। पति पत्नी, प्रेमी प्रेमिकामा अथवा नजिकका व्यक्तिसँग कुनै सानोतिनो कुराले पनि चित्त दुखाउने आदि हुन सक्छ। यो चाडपर्वको बेलामा नरमाइलो पनि हुन सक्छ। त्यसैले एकदमै सोचेर बोल्ने, कम बोल्ने, सुन्तला रङ अथवा सेतो रङको प्रयोग गर्ने, एक अङ्कको प्रयोगलाई बढी प्राथमिकता दिने आदि गर्नुहोला र माता दुर्गाको भक्ति आराधनामा मन लगाइराख्नुहोला। तपाईलाई शुभ लाभ हुनेछ, अशुभताहरू टरेर जानेछ कन्या राशिको सवालमा। अब तुला राशिको पालो। तुला राशिका जातकहरू यानि कि रा, री, रु, त्यसैगरी रे, रो, ता, ती, तु, ते जस्ता अक्षरबाट नाम सुरु हुने मित्रहरू तपाईको जन्म तुला राशिमा भएको मानिन्छ ज्योतिषशास्त्रका आधारमा। तपाईले आफ्नो जुन क्षेत्रमा काम गरिरहनु भएको छ त्यो क्षेत्रमा धुम मचाउने समय छ है तुला राशिलाई। बल बुद्धिको प्रयोग सही ठाउँमा गर्न सक्नाले पनि तपाईका जस्तासुकै काममा पनि लाभ प्राप्त हुने शुभ अवसर तपाईलाई प्राप्त हुनेछ। आय आम्दानीको क्षेत्र पनि ठिकै छ भने तपाईको बुधबार पछिको समय अलिक अनुत्पादक बन्न सक्छ, दिगदारी बढेर जान सक्छ, आय आम्दानीका हिसाबले अलिकति घटी हुन सक्छ। त्यसैले दुई अक्षरको प्रयोग अथवा दुई अङ्क हैन र खैरो रङको प्रयोग तथा गणेश भगवान र माता दुर्गाको नियमित पूजा प्रार्थना आराधना तुला राशिले नछोड्नुहोला, तपाईलाई राम्रो भएर जानेछ। तुलापछि पालो वृश्चिक राशिले सुन्नुहोस्। वृश्चिक राशि यानि कि तो, त्यसै गरी ना, नि, नु, ने, नो, या, we, ई है, बुढो जेको ई र यु बाट नाम सुरु हुनेहरूको जन्म वृश्चिक राशिमा भएको ठहर छ। विशेष गरी तपाईलाई यति बेला कुनै पनि व्यावसायिक कर्मले विशेष लाभ दिने समय देखिन्छ र कृषिमा पनि लाभकै समय देखिन्छ। कृषि कर्म गर्ने मित्रहरूका लागि पनि फाइदा मुनाफाकै समय छ। साताको अन्त्यतिर पुगेर केही समस्या आउन सक्छ तपाईका लागि। विशेष गरी लाभ र हानि गरेर बराबरी जस्तै हुने साता हो। उत्तरार्धमा लाभ र के अरे साताको शुभारम्भमा तपाईलाई लाभ र उत्तरार्धमा अलिकति हानि, यसरी बराबरी जस्तो हुने सप्ताह देखिन्छ तपाईका लागि यति बेला है। त्यसैले तपाईले बिहिबारको दिन बङ्गलामुखी दर्शन गर्ने र नियमित दुर्गा भवानीको आराधनामा मन लगाउने, सेतो अथवा हरियो रङलाई विशेष प्राथमिकताका साथ प्रयोग गर्ने, 4 वा 1 अङ्कको प्रयोगलाई बढी प्राथमिकतामा राख्ने आदि गर्नुभयो भने तपाईलाई संयमित भएर अगाडि बढ्दा र यति कर्म गर्दा अवश्यमेव तपाईँका अशुभताहरू टरेर जानेछ, तपाईलाई शुभ लाभ मिल्नेछ। धनुराशिले सुन्नुहोस्। धनुराशि यानि कि ए बुढो जे भनेर पढ्छौँ नि हामी, हो यो ए, त्यसै गरी यो या, त्यसै गरी बुढो जेको ई हैन, भू, दा, था, ढा र भेबाट नाम सुरु हुने व्यक्तिको जन्म धनु राशिमा भएको मानिन्छ ज्योतिषशास्त्रका आधारमा। यो सप्ताह धनु राशिको धार्मिक, सामाजिक तथा सांस्कृतिक कार्यमा सरिक हुने अवसर प्राप्त हुन सक्छ धनु राशिलाई भने नयाँ वस्त्र आदि लाभको अवसर पनि जोड्न सक्छ। तर दाम्पत्य जीवनमा निराशता, निरसता अथवा निराशा अनि गरेको कामकाजमा पनि अवसरका ढोकाहरू बन्द भइदिनाले चाडबाडको रौनक पनि बाहिरी मात्र हुन सक्छ तपाईँका लागि। अलिकति प्रतिकूल यो समयमा तपाईँले 2 अङ्क गुलाबी रङ र माता दुर्गा र माता लक्ष्मीको पूजा आराधना मन लगाएर गर्नुहोला। मनलाई जति सक्दो शान्त राख्ने, कम बोल्ने, प्रशस्त पानी पिउने र आफूलाई सकारात्मक राख्ने यत्न गर्नु नै तपाईँका लागि यानि कि धनु राशिका लागि बुद्धिमानी हुनेछ। धनु राशिको सवालमा अब पालो मकर राशिको। मकर राशि यानि कि भो, जा, जी, जु, जे, जो, ख, खी, खु, खे, खो, गा र गीबाट नाम सुरु हुनेहरूको जन्म मकर राशिमा भएको मानिन्छ। तपाईलाई यो साता यानि कि मकर राशिलाई यो साता छोटो दूरीको लाभदायक यात्राको योग देखिन्छ। पहिलो कुरा त मनमा खुसी र उमङ्ग कायम रहनेछ। कुल कुटुम्ब आफन्त भेटघाट तथा सहयोग मद्दत आदि प्राप्तिको योग पनि तपाईका लागि देखिन्छ। तर स्वास्थ्य भने त्यति राम्रो छैन, स्वास्थ्यमा गडबडी आदिको योग छ। खानपानमा भने पुरा सतर्कता अपनाउनुहोला। विशेष गरी चाड पर्वको मौसम भएको कारणले चिल्लो, पिरो, अमिलो, मसलेदार खानाहरू नखाने, रातो वा निलो रङको प्रयोग बढी गर्ने हैन, तथा विष्णु भगवानसँगै माता दुर्गा भवानीको स्मरण र आराधना पूजा नियमित रूपमा गर्ने गर्नुभयो भने तपाईँका अशुभताहरू टरेर जानेछ। कुम्भ राशिले ध्यान दिनुहोस्, ध्यान दिनुहोस् है मेरो प्रिय महोदय। कुम्भ राशि यानि कि तपाईँको नामको पहिलो अक्षर गु, गे, गो, त्यसै गरी सा, सी, सु, से हैन, सो, दाबाट सुरु हुन्छ भने तपाईँको नाम यी अक्षरबाट सुरु हुन्छ भने तपाईँको जन्म कुम्भ राशिमा भएको मानिन्छ। तपाईलाई यो साता मान पदवी, मान प्रतिष्ठा बढेर जाने, मनमा प्रसन्नता रहने, धार्मिक परोपकारी कार्यमा रुचि बढेर जाने खालको योग देखिन्छ। पहिलो कुरा विशेष गरी कृषि तथा टेक्निकल क्षेत्रमा सक्रिय व्यक्तिका लागि आय आम्दानीका हिसाबले लाभदायक समय देखिन्छ भने मध्य सातापछि तपाईँको कुनै महत्त्वपूर्ण माल सामान हराउने, चोरी हुने आदि सम्भावना पनि देखिन्छ। त्यसैले होसियार रहनुहोला। सेतो रङको प्रयोग, नवग्रहको स्मरण तथा 9 अङ्कको प्रयोग र माता दुर्गा भवानीको नियमित पूजा आराधनाले तपाईँको यानि कि कुम्भ राशिको अशुभताहरू टरेर जानेछ र तपाईँलाई शुभ लाभ प्राप्त हुनेछ कुम्भ राशिको सवालमा। अब पालो मीन राशिको। मीन राशिले सुन्नुहोस्। मीन राशि यानि कि दि, दु, त्यसै गरी झ, थु, ज, दे भयो, झ भयो, दो भयो, चा, चीबाट नाम सुरु हुनेहरूको जन्म मीन राशिमा भएको मानिन्छ। तपाईको यो समय, यो साता खर्च बढेर जान सक्छ। विशेष गरी हैन ब्युटी प्रोडक्टमा र औषधिजन्य चिजमा खर्च बढी हुन सक्छ। खर्च कन्ट्रोलमा पुरा ध्यान दिनुहोला। मनमा विभिन्न प्रकारका मतान्तरहरू पैदा हुन सक्छन्। आय आम्दानी पनि सोचे जस्तो नहुन सक्छ। मेहनत बढाएर लैजानु पर्यो। दाम्पत्य सुख तथा प्रेम मिलनको शुभ संयोग तपाईलाई देखिन्छ यो समयमा भने लाभदायक र रोमाञ्चक यात्रा पनि तपाईका लागि जुर्न सक्छ यो सप्ताहमा, विशेष गरी सप्ताहको अन्तमा। र तपाईले यो साताभर 3 अङ्क ध्यान दिनुहोस् मेरो प्रिय महोदय, 3 अङ्कको प्रयोग, खैरो रङको प्रयोग हैन, भैरवको वाहनको सेवा, भैरवजीको सेवा तथा दुर्गा भवानीको आराधना नछोड्नुहोला। यति कार्य गर्नुभयो भने मीन राशिका जीवनमा आइपर्ने, यो समयमा आइपर्ने अशुभताहरू टरेर जानेछ, तपाईलाई शुभ लाभ हुनेछ बिस्तारै। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर मैले यो साताको साप्ताहिक राशिफललाई सकेको छु। यो साता हैन नवरात्रको समय पनि छ, हैन विजयादशमीको को दिन गएर यो सप्ताह सकिनेछ। त्यसैले यो महत्त्वपूर्ण समयमा जति सक्दो धेरै आफूलाई सकारात्मक राख्ने, खानपानमा विशेष ख्याल राख्ने र आफू संयमित रहने, आफूभन्दा ठुलालाई सम्मान गर्न र सानालाई माया गर्न नचुक्नुहोला, आफ्नो धर्म, कर्म, रीति र थितिलाई नबिर्सनुहोला भन्ने अनुरोधीय कामनासँगै अर्को साप्ताहिक राशिफलमा भेट हुने बाचा गर्दै बिदा चाहन्छु। जय होस्।